सबैलाई जय मसीह। आज अनलाइन सेवामा जोडिनुभएका अगापे डिसाइपल चर्चका सबै अगुवाजनहरू, विश्वासीजनहरू, सबैजनामा मेरो तर्फबाट सबैलाई जय मसीह। फेरि पनि एकपल्ट। गएको 2 महिनादेखि हामीले कोरोना भाइरसको बारेमा सुन्दै आएका छौँ, समाचारहरू हेर्दै आएका छौँ अनि जहाँ गयो यसैको बारेमा मात्रै चर्चा भइरहेको छ। अनि गएको केही हप्तादेखि, केही महिनादेखि परमेश्वरको वचन पनि हामीले त्यसै बारेमा, कोरोना भाइरसले उत्पन्न गराएको समस्याको बारेमा, कोरोना भाइरसले उत्पन्न गराएको विपत्तिको बारेमा र त्यसको सामना कसरी गर्ने भन्ने बारेमा हामीले घरेलु सङ्गतिमा होस् वा जुमको सङ्गतिमा होस् र सन्डेको सेवामा होस्, हामीले त्यो बारेमा मात्रै हेर्दै आइरहेका छौँ। जतिखेर पनि corona virus, corona virus, corona virus सुन्दा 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 हामी भित्र चाहिँ खालि त्यो बारेमा मात्रै विचारहरू, भावनाहरू आइरहेको छ। त्यसै कारणले गर्दाखेरि आज यस आइतबारको दिन, सन्डेको दिन परमेश्वरको वचन चाहिँ म तपाईँहरूको बिचमा एउटा त्यस्तो विषयमा बोल्न लागिरहेको छु, त्यस्तो महत्त्वपूर्ण विषयहरूको विषयमा बोल्न लागिरहेको छु जुन चाहिँ मेरो हृदयमा चाहिँ लामो समयदेखि रहँदै आएको छ। अनि विशेष गरिकन गएको 3 वर्षदेखि म र मेरो परिवार अगापे डिसाइपल चर्चसँग सङ्गति गर्दै आएका छौँ र यो गएको 3 वर्षमा हामीले यो मण्डलीबाट धेरै कुराहरू सिक्ने मौका पायौँ, यो मण्डलीमा धेरै कुराहरूको अनुभव गर्ने मौका पायौँ, यो मण्डलीलाई धेरै नजिकबाट चिन्ने मौका पायौँ, अवलोकन गर्ने मौका पायौँ। यहाँको विश्वासीहरू, तपाईँहरू सबैजनासँग हामीले सङ्गति गर्ने, घुलमिल गर्ने मौका पायौँ। अनि यो सन्दर्भ एकातिर छ भने अनि अर्को कुरा चाहिँ परमेश्वरको वचन चाहिँ जब मैले पढ्दै गएँ, पढ्दै गएँ, पढ्दै गएँ कि यो मण्डलीको निम्ति परमेश्वर तपाईँले मलाई के वचन दिनुहुन्छ त भन्ने मैले जब 3 वर्षको हाम्रो सङ्गतिको अनुभव एकातिर र त्यसपछि परमेश्वरको वचनको मनन, परमेश्वरको वचनको अध्ययन र परमेश्वरको वचनको प्रकाशको आधारमा चाहिँ आज मैले तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आएको छु। यस कारणले गर्दाखेरि आजको वचन चाहिँ यो 3 वर्षमा म र मेरो परिवारले गरेको तपाईँहरूसँगको सङ्गतिको अनुभव र परमेश्वरको वचन जो परमेश्वरले मलाई दिनुभयो त्यो वचनको बुझाइ र त्यसको प्रकाशमा आधारित छ। फिलिप्पीको मण्डलीको बारेमा प्रेरित 16 अध्यायबाट हामी परमेश्वरको वचन हेर्न गइरहेका छौँ। अनि तपाईँहरू जतिजनासँग बाइबल छ तपाईँले बाइबल पल्टाउन सक्नुहुन्छ, जतिजनासँग मोबाइलमा एप छ तपाईँले प्रेरित 16 अध्याय पल्टाउन सक्नुहुन्छ। र यो प्रेरित 16 अध्याय तपाईँहरूलाई थाहा छ कि यो चाहिँ फिलिप्पीको मण्डली चाहिँ कसरी स्थापना भयो भन्ने बारेमा चाहिँ यो खण्ड चाहिँ पाउँछौँ अथवा यो अध्याय चाहिँ हामी पाउँदछौँ। अनि यो वचन नै किन, यो वचन चाहिँ कसरी चाहिँ मैले हेर्दैछु अथवा तपाईँहरू सबैजनालाई चाहिँ हेर्न म अनुरोध गराउँदैछु भन्दाखेरि धेरै कुराहरू जुन चाहिँ यो पढ्दै गएँ मैले, विशेष गरिकन प्रेरित 16 अध्याय जब मैले पढ्दै गएँ, जब मैले फिलिप्पीको पत्र पढ्दै गएँ, मैले धेरै कुराहरू यो मण्डली एडिसी मण्डली चाहिँ मैले फिलिप्पीको मण्डली जस्तो भेटाएँ। अनि कसरी भेटाएँ भन्ने कुराहरू अहिले हामी हेर्नेछौँ कि फिलिप्पीको मण्डली चाहिँ कसरी चाहिँ यो अगापे डिसाइपल चर्च जस्तै भेटाएको कारणले गर्दाखेरि, भएको कारणले गर्दाखेरि चाहिँ आज मैले यो वचनबाट तपाईँहरूलाई उत्साह दिने, यो वचनबाट परमेश्वरको वचन चाहिँ बोल्ने मैले निश्चय गरेको हुँ। अनि यो प्रेरित 16 अध्याय हामीले हेऱ्यौँ भनेदेखि हामी यसको सबै खण्डहरू त हामी पढ्न सक्दैनौँ, तर यसका केही भागहरू चाहिँ हामी हेर्नेछौँ। अब यो प्रेरित 16 अध्यायमा हामीले हेर्दाखेरि चाहिँ यो प्रेरित 16 अध्यायमा फिलिप्पीको मण्डली कसरी सुरु भयो भन्ने कुरा हेर्दाखेरि धेरै कुराहरू हामी यो मण्डली अगापे डिसाइपल चर्चसँग चाहिँ मिल्दोजुल्दो पाउँछौँ। पहिलो कुरा हामीले 16 अध्यायको 6 पददेखि 10 पद हेऱ्यौँ भने त्यहाँ यसरी लेखेको छ, पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाइ भएकोले तिनीहरू फ्रिगिया र गलातियाका इलाकाहरू भएर गए। माइसियाको साथमा आएपछि तिनीहरूले बिथिनियातर्फ जाने विचार गरे।
तर येशूको आत्माले तिनीहरूलाई जान दिनु भएन। तब माइसिया भएर तिनीहरू त्रोआसमा गए। राति पावललाई एउटा दर्शन भयो। म्याकेडोनियाको एकजना मानिस खडा भई तिनलाई बिन्ती गरिरहेको थियो, म्याकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। तब तिनले यो दर्शन पाएर तुरन्तै हामी म्याकेडोनिया जान तयार भयौँ। हामीले यो निश्चय गर्यौँ कि तिनीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि हामी देख्दछौँ कि फिलिप्पी, अब अहिले यहाँ फिलिप्पी भन्ने आएको छैन, तर तलको खण्डमा तपाईँले पढ्नुभयो भने त्यहाँ फिलिप्पीमा चाहिँ पावल, लुका, त्यस पछाडि आएर के अरे पावल र उनका साथीहरू चाहिँ पावलको साथमा लागेर चाहिँ गएको हामी भेट्टाउँदछौँ। र त्यसरी हामीले त्यहाँ हेर्दाखेरि चाहिँ देख्छौँ कि त्यो मण्डलीको सुरुवात चाहिँ वास्तवमा पवित्र आत्माको अगुवाईमा भएको थियो। पवित्र आत्माले चाहिँ यिनीहरू चाहिँ पावलसँग चाहिँ भएका मानिसहरू चाहिँ उनीहरू चाहिँ खालि एसियामा मात्रै घुमिरहेका थिए, हैन, एसिया माइनरमा थिए। अनि त्यस पछाडि आएर गलातियाका प्रान्तहरूमा, यो सबै चाहिँ एसिया महादेशमा मात्रै चाहिँ उनीहरू सुसमाचारको कामहरू, सुसमाचार प्रचारको कामहरू, मण्डली स्थापनाको कामहरू, मण्डलीलाई बलियो बनाउने कामहरू चाहिँ उनीहरूले गर्दै आएका थिए। र त्यस पछाडि अब चाहिँ यिनीहरू चाहिँ हामी देख्दछौँ कि अब चाहिँ यिनीहरू चाहिँ एसियामा मात्र नभएर अब यिनीहरू युरोपतिर प्रवेश गर्दैछन्, अब यिनीहरू अर्को महादेशमा जाँदैछन्। अनि त्यहाँ जानको लागि यिनीहरूको विचार छैन, यिनीहरूको योजना छैन, पावलको योजना त्यो छैन, त्यहाँ गएर सुसमाचार प्रचार गर्ने योजना छैन। तर हामी देख्दछौँ कि उनीहरू जान चाहेको ठाउँमा चाहिँ येशूको आत्माले चाहिँ नजाऊ भन्नुहुन्छ, हैन। त्यहाँ हामी देख्दछौँ कि पवित्र आत्माले चाहिँ जाऊ के अरे नजाऊ भन्ने चाहिँ आज्ञा दिनुहुन्छ। अनि त्यस पछाडि चाहिँ पवित्र आत्माको अगुवाईद्वारा चाहिँ यिनीहरू चाहिँ अब म्याकेडोनियातिर, हैन, म्याकेडोनियातिर, म्याकेडोनिया प्रान्ततिर यिनीहरू जान तयार हुन्छ। र त्यसपछि म्याकेडोनिया प्रान्त अन्तर्गत चाहिँ हामी तल आएर हेर्दछौँ कि उनीहरू चाहिँ फिलिप्पी भन्ने सहरमा पुग्दछ। अनि हामी यहाँ हेर्दछौँ कि वास्तवमा परमेश्वरले कसरी चाहिँ पावललाई उनको योजना नभए तापनि, उनको इच्छा नै नभए तापनि परमेश्वरले अगुवाई गर्नुभयो। अनि आज यो मण्डलीको इतिहासलाई हेर्दाखेरि हामीले सुनेका छौँ, हामीले जानेका छौँ, हाम्रो पास्टर भाइ तिमोथी वास्तवमा उहाँ भारत आउन चाहनुहुन्थेन। उहाँ चाहिँ भारत भन्ने ठाउँ चाहिँ उहाँलाई मन पर्दैन थियो, तर परमेश्वरले चाहिँ उहाँलाई डोर्याएर चाहिँ यस ठाउँमा ल्याउनु भयो। परमेश्वरले अगुवाई गरेर यस ठाउँमा ल्याउनु भयो। त्यस कारणले गर्दाखेरि फिलिप्पीको मण्डलीको सुरुवाती र यो मण्डलीको सुरुवाती हामी उस्तै उस्तै देख्दछौँ कि कसरी परमेश्वरको योजनामा, पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको चाहनामा, पवित्र आत्माले डोर्याएर मण्डलीको चाहिँ स्थापना भएको छ। पहिलो कुरा। दोस्रो कुरा हामीले हेऱ्यौँ भनेदेखि हामी देख्दछौँ कि फिलिप्पीको मण्डली चाहिँ एउटा सहरको मण्डली थियो। 11 पद र 12 पद हामीले पढ्यौँ भनेदेखि 16 अध्यायको, प्रेरित 16 अध्यायको 11 र 12 पद पढ्यौँ भनेदेखि त्यहाँनिर लेखेको छ, तब हामीहरू त्रोआसबाट जहाजमा चढी सोझै सामोथ्राकेतिर गयौँ र भोलिपल्ट नियापोलिसमा आइपुग्यौँ र त्यहाँबाट फिलिप्पीमा आइपुग्यौँ, जो म्याकेडोनिया प्रान्तको प्रमुख सहर र रोमी उपनिवेश पनि हो। हामी त्यस सहरमा केही दिन बस्यौँ भनेर लेखेका छन् लुकाले। र हामी देख्दछौँ कि एउटा सहरमा स्थापना भएको मण्डली, हैन, एउटा सहरको मण्डली हामी यहाँनिर देख्दछौँ। अनि हामीलाई यो पनि थाहा छ कि आज यो चर्च चाहिँ एउटा सहरको मण्डली हो, एउटा सहरीकरणको रूपमा बढ्दै गएको बेङ्गलोर सहर चाहिँ एउटा सहरको मण्डली हो र त्यो सहरको मण्डलीको स्वभाव चाहिँ हामी अगापे डिसाइपल चर्चमा हामी देख्दछौँ। तेस्रो कुरा यहाँनिर बडो चाखलाग्दो कुरा गरिएको छ। तपाईँले योभन्दा अगाडि हेर्नुभयो भने पावलको स्ट्राटेजी, पावलको रणनीति चाहिँ उनी चाहिँ सभाघरहरूमा जान्छन्। उनी चाहिँ सभाघरमा गएर उनले चाहिँ प्रचार गर्दछन्। अनि त्यहाँबाट केही यहुदीहरू सहमतिमा आउँछन्, केही यहुदीहरूले मन्जुर गर्दछन्, केहीले विरोध गर्दछन्। र त्यहाँ भएका कतिपय गड फियरर भन्छ, परमेश्वरको भय मान्ने मानिसहरू, यहुदीहरूले सुसमाचार सुनेर उनीहरूले विश्वास गरेका छन्।
है। भनेको मतलब चाहिँ उसको रणनीतिमा चाहिँ उनी चाहिँ सभाघरमा गएर चाहिँ उनले वचन प्रचार गरेका छन्। तर त्यसको ठिक उल्ट पावलले यहाँनिर तपाईँले हेर्नुभयो भने कहाँ गएर प्रचार गरेको छ? यहाँ लेखिएको छ प्रार्थना गर्ने ठाउँ है, प्रार्थना गर्ने ठाउँ भनेर त्यहाँनिर लेखेको छ। त्यो प्रार्थना गर्ने एउटा ठाउँ रहेछ। यहाँनिर फिलिप्पीमा चाहिँ एउटा प्रार्थना गर्ने ठाउँ रहेछ र त्यो प्रार्थना गर्ने ठाउँमा चाहिँ केही महिलाहरू भेला भएको रहेछ र त्यहाँ गएर चाहिँ सुसमाचार चाहिँ प्रचार गर्दैछ। भनेपछि पक्कै पनि प्रार्थना गर्ने ठाउँमा गएर उनले सिधै प्रचार गरेन होला, प्रार्थना गर्ने ठाउँमा बसेर केही समय प्रार्थना गरे र त्यसपछि चाहिँ उनले वचनको प्रचार गर्दैछ। भनेको मतलब चाहिँ यो मण्डलीको सुरुवात चाहिँ प्रार्थनाबाट भएको छ। यो फिलिप्पी मण्डलीको जग चाहिँ प्रार्थना हो। प्रार्थनामा चाहिँ प्रार्थनाद्वारा वा प्रार्थनाको माध्यमद्वारा यो मण्डली स्थापना भएको छ। अनि आज तपाईँले अगापे डिसाइपल चर्चको इतिहास तपाईँहरूलाई थाहा छ, हेर्नुभयो भने यो चाहिँ होल नाइट प्रेयरबाट सुरु भएको हो। मैले पास्टर तिमोथीबाट त्यो कुराहरू सुनेको छु कि कसरी यो मण्डलीको सुरुवात चाहिँ प्रार्थनाबाट सुरु भयो। होल नाइट प्रेयर गर्दाखेरि मान्छेहरू सुरु सुरुमा केही मानिसहरू गर्दै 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 गएर पछि 100-150 मानिसहरू चाहिँ लगातार रूपमा प्रार्थना सङ्गतिमा होल नाइट प्रेयरमा चाहिँ भेला हुन्थे। भनेको मतलब यो मण्डलीको सिमिलारिटी धेरै हदसम्म चाहिँ फिलिप्पीको मण्डली सँग यस अर्थमा छ कि दुवै मण्डलीको जग, दुवै मण्डलीको सुरुवात प्रार्थनाबाट भएको छ। चौथो कुरा हामीले प्रेरित 16 अध्यायको 13 पदमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर हामीले एकजना त्यहाँनिर लेखिएको छ कि जम्मा भएका स्त्रीहरूसँग बातचित गर्न लाग्यौँ। हेर्नुहोस् त, त्यहाँनिर लेखिएको छ जम्मा भएका स्त्रीहरूसँग बातचित गर्न लाग्यौँ भनेर भन्दैछ। पावल र उनका सहकर्मीहरूले के अरे त्यहाँ भएका जम्मा भएका स्त्रीहरूसँग, भनेको मतलब मण्डलीको सुरुवाती तहमा चाहिँ स्त्रीहरूको भूमिका एकदमै छ। अनि फिलिप्पीको मण्डलीमा हेर्नुभयो भने म तपाईँलाई यदि तपाईँले यो पुरै 16 अध्याय पढ्नुभयो भने एटलिस्ट दुईजना महिलाहरूको नाम त्यहाँ छ है। एकजना महिला चाहिँ लिडिया हुन् अनि अर्को चाहिँ एउटा दासी केटी जसले चाहिँ जोखाना हेर्ने काम गर्दथ्यो अनि जो चाहिँ पछिबाट प्रभुमा आए। अनि त्यति मात्र होइन, फिलिप्पीको पत्र तपाईँले पढ्नुभयो भने फिलिप्पी 4 अध्यायको 2 पदमा पढ्नुभयो भने त्यहाँ युदिया र सुन्तुके भन्ने दुईजना महिलाहरूको बारेमा लेखेको छ। एटलिस्ट 4जना महिलाहरूको नामै तोकेर चाहिँ दिएको छ। भनेको मतलब फिलिप्पीको मण्डलीको सुरुवाती तवरदेखि लिएर फिलिप्पीको मण्डलीमा विश्वासीहरूमा, फिलिप्पीको मण्डलीमा अगुवाहरूमा महिलाहरूको भूमिका चाहिँ एकदमै अहम छ। एकदमै महिलाहरूले सक्रिय भूमिका चाहिँ खेलेको छ। महिलाहरूले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। अनि मलाई थाहा छ कि यो मण्डलीमा पनि थुप्रै त्यस्ता दिदीबहिनीहरूको योगदानको कारणले गर्दाखेरि, त्यस्ता महत्त्वपूर्ण दिदीबहिनीहरूको कारणले गर्दाखेरि चाहिँ आज यो अगापे डिसाइपल चर्च चाहिँ सुरु भएको छ। मलाई थाहा छैन यो मण्डलीको लिडिया को हो, मलाई थाहा छैन यो मण्डलीको इहुदिया र सुन्थुके को हो, मलाई थाहा छैन यो मण्डलीको चाहिँ दासी को रूपमा होइन, दासीबाट चाहिँ प्रभुमा आउने महिलाको हो। तर महिलाहरूको भूमिका चाहिँ यो मण्डलीमा चाहिँ मैले धेरै भएको अनुभव चाहिँ गरेको छु, मैले देखेको छु। र अन्तिम कुरो, पाँचौँ कुरा चाहिँ यो हो कि यो खण्डमा चाहिँ तपाईँले हेर्नुभयो भने 14 पदमा, 16 अध्यायको 14 पदमा हेर्नुभयो भने त्यहाँनिर लेखिएको छ, लिडियाको बारेमा लेखिएको छ, बैजनी वस्त्रको व्यापार गर्ने लिडिया। भनेको मतलब चाहिँ एउटा व्यापारी पनि यो मण्डलीमा छ। अनि त्यसरी हेर्दै गर्दाखेरि मलाई लाग्दछ आज यो मण्डलीमा चाहिँ थुप्रै व्यापारीहरू हुनुहुन्छ, होइन, व्यापार गर्ने व्यक्तिहरू हुनुहुन्छ। कोही सायद के अरे पार्लरको व्यापारमा हुनुहुन्छ, होइन, कोही रेस्टुरेन्टको व्यापारमा हुनुहुन्छ वा अरू कोही अरू प्रकारको व्यापारमा हुनुहुन्छ। अनि व्यापारीहरूको एउटा राम्रो दखल भएको मण्डलीको रूपमा मैले एडिसी देखेको छु, जुन चाहिँ फिलिप्पीको मण्डली पनि त्यस्तै खालको थियो। अब हामीले विचार गर्नुपर्ने किन यो कुराहरू चाहिँ हामीले यो गर्दैछौँ त, किन चाहिँ यो मण्डलीको उदाहरण चाहिँ हामीले परमेश्वरको वचनबाट हेर्दैछौँ त, किनभने यदि हामीले फिलिप्पीको मण्डलीलाई हाम्रो चाहिँ अगापे डिसाइपल चर्च चाहिँ यदि फिलिप्पीको मण्डली जस्तै छ भने, हैन, फिलिप्पीको मण्डली जस्तै छ भने आज परमेश्वरले यो मण्डलीलाई के भन्दै हुनुहुन्छ? आज फिलिप्पीको मण्डलीले जे भन्दै हुनुहुन्छ, प्रभुले आज हामीलाई त्यही भन्दै हुनुहुन्छ। आज फिलिप्पीको मण्डलीलाई परमेश्वरको वचनले जे भन्दैछ, आज त्यो मण्डलीलाई, आज यो मण्डलीलाई पनि परमेश्वरले त्यही भन्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीले पावलले यो मण्डलीलाई लेखेको पत्र, कुन चाहिँ पत्र? फिलिप्पीको पत्र। फिलिप्पीको पत्रबाट केही कुराहरू हेरौँ कि परमेश्वरको वचनले चाहिँ आज फिलिप्पीको मण्डलीलाई भनेको कुरा कुन कुन कुरा चाहिँ परमेश्वरको वचनले चाहिँ आज हामीलाई भन्दछ, कुन कुन कुरा चाहिँ आज यो अगापे डिसाइपल चर्चलाई परमेश्वर भन्नुहुन्छ, त्यो कुराहरू हेर्नेछौँ। अनि त्यसको लागि म तपाईहरुको ध्यान चाहिँ फिलिप्पी 2 अध्यायको 1 देखि 11 पदमा गराउन चाहन्छु। फिलिप्पी 2 अध्यायको 1 देखि 11 पद सम्ममा चाहिँ यसरी लेखिएको छ, यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही संगति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मतिका साथ एउटै चित्तका भएर मेरो आनन्द पूरा गर। स्वार्थ वा अहंकारले केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। परमेश्वरको स्वरूप भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वी माथि र पृथ्वी मुनि हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। अब यो खण्डलाई तपाईले राम्ररी हेर्नुभयो भने पावलले यहाँ चाहिँ मनको कुरा गर्दछ, मनको कुरा हैन, विशेष गरिकन भावनाको कुरा गर्दछ पावलले। पावलले यहाँनिर चाहिँ सेम लाइक माइन्डेड हो भनेर भन्दछ पावलले, हैन। पावलले चाहिँ यहाँ यो पनि भन्दछ कि फिलिप्पीको मण्डलीहरू चाहिँ यदि एउटै मनको भयो भने पावलको आनन्द चाहिँ पुरा हुन्छ, हैन। पावलले भन्दछ कि एउटै चित्तका भएर, सेम माइन्डेड भएर मेरो आनन्द पुरा गर। भने मतलब पावलको आनन्द चाहिँ यदि फिलिप्पीको मण्डलीमा भएका विश्वासीहरू जो फरक फरक प्रकारका छन्, ती विश्वासीहरू एउटै मनको भयो भनेदेखि चाहिँ पावलको आनन्द पुरा हुनेछ। अब एक अध्यायको योभन्दा अलिकति अगाडिको खण्डलाई पनि हेर्दाखेरि एक अध्यायको 27 पदमा हामीले हेर्यौँ भने पावलको चाहना चाहिँ के छ त भनेर हेर्यौँ भनेदेखि एक अध्यायको 27 पदको अन्तिम अन्तिम भागमा चाहिँ पावलले के भन्दछ भन्दाखेरि एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ। भनेको मतलब त्योभन्दा अगाडि तपाईले हेर्नुभयो भने पावलले भन्छ कि तिमीहरूको बारेमा म यही कुरा सुन्न चाहन्छु, तिमीहरूको बारेमा म यही कुरा सुन्न चाहन्छु। के कुरा सुन्न चाहन्छु? एउटै मनको भई सुसमाचारको निम्ति परिश्रम गर्नु, एउटै मनका भई सुसमाचारको निम्ति परिश्रम गर्नु। अब पावलले यहाँ चाहिँ किन एउटै मनको भई, हैन, किन एउटै मनको हुने कुरामा किन जोड दिँदैछ त? हाम्रो एकतालाई चाहिँ भत्काउने कुराहरू के के हुन्? कुन कुन कुरा चाहिँ हाम्रो के अरे चुनौतीको रूपमा हाम्रो एकतालाई चाहिँ बिगार्नको लागि के के चुनौतीहरू चाहिँ हामीले चाहिँ सामना गर्नुपर्ने रहेछ त? अनि यहाँ पावलले दुईटा कुरा गर्दछ। एउटा कुरा चाहिँ त्यहाँ हेर्नुभयो भने 3 पदमा स्वार्थ भनेर भनेको छ, अनि 4 पदमा भनेको छ हरेकले आफ्नै हित मात्र नखोज तर अरूको हितलाई पनि के गर रे, हेर भनेर भनेको छ। अब तपाईले कल्पना गर्नुहोस् चाहिँ कुन चाहिँ घरमा चाहिँ बुबाले वा पत्नीले वा पतिले आफ्नो हित मात्रै खोज्यो भने हैन के हुन्छ? यदि मानिलियो कुनै घरमा चाहिँ बुबा वा पत्नी वा पतिले चाहिँ आफ्नो मात्रै हित खोज्यो भने के हुन्छ? त्यो घर चल्छ?
कुनै एउटा राज्यमा शासकले आफ्नो मात्रै हित खोज्यो भने के हुन्छ? तपाईले विचार गर्नुहोस्। यदि कुनै एउटा कम्पनीमा हैन काम गर्दाखेरि मालिकले आफ्नो मात्रै हित खोज्यो भने के हुन्छ? हामीले हिजो अस्ति मात्रै यो बेङ्गलोरको अनि अरू ठाउँहरूको न्युज सुन्दै थियौँ। अहिले चाहिँ मालिकहरूलाई, अहिले उद्योगपतिहरूलाई साह्रै गाह्रो परेको छ। किन गाह्रो परेको छ भन्दाखेरि अब चाहिँ मजदुरहरू पाउन छोड्यो, मजदुरहरू आफ्नो घर आफ्नो गाउँ गयो हैन। त्यही मजदुरहरू जसलाई चाहिँ उनीहरूले केही समय अगाडि चाहिँ दिनुपर्ने, कतिजनाले तलब दियो होला, तर कतिजनाले तलबहरू दिएनन्, उनीहरूलाई खानको लागि बन्दोबस्त गरेनन्, उनीहरूलाई बस्नको लागि बन्दोबस्त गरेनन्। उनीहरूले चाहिँ आफ्नो फाइदा, आफ्नो मुनाफा, आफ्नो भविष्य, आफ्नो व्यापारलाई मात्रै हेरे, जसको कारणले गर्दाखेरि उनीहरू मजदुरहरू अलपत्र भएर अनि उनीहरू अहिले केही समय पछाडि उनीहरू आफ्नो घर आफ्नो गाउँ गए। भनेपछि एउटा उद्योगपतिले, एउटा व्यापारीले, एउटा कम्पनीको मालिकले चाहिँ आफ्नो मात्रै हित खोज्दाखेरि चाहिँ के हुने रहेछ? अर्को एउटा उदाहरण लिउँ। आज संसारमा मानिसहरूले आफ्नो मानिसहरूको बारेमा मात्रै सोचिरहेका छन्, प्रकृतिको बारेमा सोचिरहेका छैनन्। हेर्नुहोस् त, प्रकृतिको बारेमा नसोचेको, प्रकृतिको हितको कुरा नसोचेको कारणले गर्दाखेरि आज के भइरहेको छ? आज हामीले ग्लोबल वार्मिङको कुराहरू सुनिरहेका छौँ, कसरी पृथ्वी चाहिँ तात्तिँदै गइरहेको छ भन्ने कुराहरू हामीले सुनिरहेका छौँ। भनेको मतलब मानिसहरूले चाहिँ जब जब आफ्नो मात्रै हित खोज्छ तब चाहिँ त्यहाँ चाहिँ जुन उद्देश्य हुन्छ कम्पनीको वा घरको वा मण्डलीको, त्यो उद्देश्य चाहिँ पुरा हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँनिर पावलले भनेको कुरा चाहिँ यो हो कि आज चाहिँ हामीले हाम्रो आफ्नो स्वार्थलाई खोज्नु हुँदैन, हैन। स्वार्थलाई हामीले आफ्नो स्वार्थलाई मात्रै नखोजौँ। यदि स्वार्थ खोज्यौँ भनेदेखि स्वार्थले चाहिँ के गर्छ, हाम्रो बीचको चाहिँ एउटै मन हुने कुरालाई अथवा हाम्रो बीचको एकतालाई चाहिँ त्यसले बिगार्दछ। दोस्रो कुरा यहाँनिर भनेको छ स्वार्थ वा अहंकार भनेको छ। दोस्रो कुरा चाहिँ अहंकार हो। अब अहंकारमा चाहिँ केही नगर भनेर भनेको छ, हैन। अहंकारमा केही नगर भनेपछि घमण्डमा केही नगर। किन? किनभने घमण्डले चाहिँ एकतालाई भङ्ग गर्दछ। के अरे अर्कालाई चाहिँ आफूभन्दा श्रेष्ठ ठान। किन भन्दाखेरि घमण्डले चाहिँ जहिले पनि आफूलाई श्रेष्ठ ठान्दछ, हैन, अरूलाई चाहिँ तुच्छ ठान्दछ। अनि घमण्डले चाहिँ आफूलाई ठुलो ठानेर अरूलाई चाहिँ तुच्छ ठान्दछ। अनि तर त्यसको ठिक उल्टो चाहिँ यदि नम्रता हाम्रो बीचमा छ भने नम्रताले चाहिँ सबैजनालाई बहुमूल्य ठान्दछ। अनि पावलले भन्न खोजेको कुरा चाहिँ तिमीहरूले चाहिँ सबैजनालाई बहुमूल्य ठान्नुपर्छ। मण्डलीका हरेक व्यक्ति बहुमूल्य छन्। मण्डलीमा यहाँ के अरे फिलिपीको मण्डलीमा भएको जस्तै त्यो दासी केटी जस्तै, हैन, एउटा कमजोर व्यक्ति दासी केटी जस्तै अरूको मालिकको सेवा गर्ने, हैन, एउटा नोकरी गर्ने अथवा एउटा नोकरको काम गर्ने व्यक्ति पनि मण्डलीमा महत्त्वपूर्ण छन्। सबैजना चाहिँ मण्डलीमा महत्त्वपूर्ण छन्। अनि मण्डलीमा चाहिँ एकले अर्कालाई चाहिँ महत्त्वपूर्ण ठान्नुपर्छ, घमण्डले चाहिँ फुल्नु हुँदैन भन्ने कुरा चाहिँ पावलले गर्दछन्। अब पावलले चाहिँ दोस्रो कुरा यहाँ भने मैले कि कसरी चाहिँ चुनौतीहरू, हैन, कसरी चाहिँ हाम्रो मण्डलीमा चाहिँ एकतामा चाहिँ चुनौतीहरू आउन सक्छन् भन्ने कुरा गर्दछ। र अन्तिम कुरा पावलले चाहिँ यहाँनिर 6 अध्यायको 11 पद अघि नै हामीले पढिसक्यौँ, म पढ्न चाहन्न। पावलले त्यहाँ भन्दछ कि एउटै मनका हौ, तर त्यो मन चाहिँ कस्तो होस् रे? यहाँ भनेको छ यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। भनेको मतलब चाहिँ यो एउटै मनको आधार हो। हामीले माथि हेऱ्यौँ, एउटै मनको सम्भावनाहरू हेऱ्यौँ, एउटै मनको चुनौतीहरू हेऱ्यौँ र एउटै मनको आधार हामी हेर्दैछौँ। एउटै मनको आधार चाहिँ यो हो कि हामीमा चाहिँ ख्रीष्ट येशूको जस्तै मन हुनु पर्यो। ख्रीष्ट येशूको मन कस्तो हुन्छ? ख्रीष्ट येशूको मन चाहिँ एकले अर्कालाई प्रोत्साहन दिने, एकले अर्कालाई प्रेरणा दिने, एक अर्कालाई वास्ता गर्ने, एक अर्कालाई सहानुभूति दिने खालको मन हुन्छ। अनि यो मन हामीमा छ भने हामीले अरूको हितलाई चाहिँ ध्यान दिन्छौँ, अरूको भलाइलाई हामी ध्यान दिन्छौँ। हामी यो मन हामीमा छ भने हामी हरेकलाई महत्त्वपूर्ण ठान्छौँ। अब हामीले यो खण्डमा हामीले हेऱ्यौँ भनेदेखि ख्रीष्ट येशूले चाहिँ आफ्नो हित होइन तर सम्पूर्ण मानव जातिको हितलाई खोज्नुभयो। उहाँले आफ्नो स्वार्थलाई खोज्नु भएन, तर सबैको भलाइलाई उहाँले हेर्नुभयो। उहाँमा घमण्ड थिएन, उहाँमा नम्रता थियो, ताकि उहाँले आफ्नो चेलाहरूको गोडासम्म धुनुभयो। अनि त्यस पछाडि हामीले हेऱ्यौँ भने प्रभु चाहिँ यति साह्रो नम्र र प्रभु यति साह्रो निस्वार्थ हुनुभयो, जसको कारणले गर्दाखेरि 9 देखि 11 पद हेर्नुभयो भने परमेश्वरले के गर्नुभयो? उहाँलाई चाहिँ उचाल्नुभयो। परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई सबैभन्दा माथि उचाल्नुभयो र सबै मानिसहरूको बीचमा उचाल्नुभयो भन्ने कुरा त्यहाँनिर लेखिएको छ। त्यसै कारणले गर्दाखेरि अन्तमा चाहिँ हामीले यहाँ देख्दछौँ अथवा यो खण्डबाट हामी देख्दछौँ, विशेष गरिकन यो 5देखि 11 पदसम्ममा हामीले हेऱ्यौँ भनेदेखि यदि अगापे डिसाइपल चर्चले पनि चुनौतीहरूको सामना गर्दै, यदि अगापे डिसाइपल चर्चले यदि मण्डलीलाई एउटै मनको बनाउने काम गर्दछ भनेदेखि परमेश्वरले यो मण्डलीलाई धेरै उचाल्नुहुन्छ। अगापे डिसाइपल्स चर्चलाई चाहिँ धेरै धेरै मण्डलीहरूको बीचमा उचाल्नुहुन्छ, मानिसहरूको बीचमा उचाल्नुहुन्छ। अनि उचाल्ने काम चाहिँ अरूले होइन, स्वयं परमेश्वरले गर्नुहुनेछ, परमेश्वरले चाहिँ गर्नुहुनेछ। त्यसै कारणले गर्दाखेरि फिलिप्पीको मण्डलीसँग यो मण्डली चाहिँ धेरै हदसम्म मेल खाएको मेरो अनुभवमा, हाम्रो अनुभवमा छ। फिलिप्पी 2 अध्यायको 1 देखि 11 पदसम्म हामीले हेर्ने हो भनेदेखि हामी यहाँबाट देख्दछौँ कि यो मण्डलीले के हामीले यो मण्डलीमा के हामीले एकले अर्कालाई प्रोत्साहन दिइरहेका छौँ, के हामीले एकले अर्कालाई प्रेरणा दिइरहेका छौँ, के हामीले एकले अर्कालाई सहानुभूति राखिरहेका छौँ, के हामीले अरूको पनि भलाइलाई ध्यानमा राखिरहेका छौँ, के हामीले चाहिँ सबै र आफूलाई भन्दा अरूलाई महत्त्वपूर्ण ठानिरहेका छौँ। यस कारणले गर्दा आज यो मण्डलीले चाहिँ यहाँ भनेको जस्तै, फिलिप्पीमा भनेको जस्तै चुनौतीहरूलाई पार गर्दै ख्रीष्ट येशूको मनद्वारा एकले अर्कालाई सहानुभूति दिने, एकले अर्कालाई प्रेरणा दिने, एकले अर्कालाई प्रोत्साहन गर्ने काम चाहिँ हामीले गऱ्यौँ भनेदेखि प्रभुले हामीलाई अथवा यो मण्डलीलाई धेरै धेरै माथि उठाउन चाहनुहुन्छ। र प्रभुले यो मण्डलीमा जुन जुन उद्देश्य राख्नुभएको, जुन मिसनको उद्देश्य राख्नुभएको छ, उहाँले यो मण्डलीद्वारा धेरै धेरै मानिसहरूलाई प्रभुमा ल्याउनुहुन्छ, चाहनुहुन्छ, धेरै धेरै मण्डलीहरू स्थापना गर्न चाहनुहुन्छ। त्यो मण्डली चाहिँ प्रभुले बनाउन चाहनुहुन्छ। के हामी तयार छौँ? अनि यदि हामी तयार छौँ भने आज परमेश्वरको वचन अनुसार चाहिँ हामी एउटै मनको भएर हामी अगाडि बढौँ। प्रभुले हामीलाई अवश्य पनि एक दिन धेरै धेरै माथि उचाल्ने काम र माथिबाट, तलबाट होइन, मानिसहरूबाट होइन, उहाँले नै उहाँबाट चाहिँ उचाल्ने काम गर्नुहुन्छ। प्रभुले हामीलाई यो वचनमा धेरै धेरै आशिष दिउन्। सबैलाई जय मसीह।